सुनसरी जिल्लाको प्रमुख।
भरि कहिले पनि गरिनँ र उहाँसँग पनि मैले त्यस्तो सम्पर्क भएन, आवश्यक पनि परेन।
जोडिएकाले यहाँ नयाँ नयाँ व्यवसाय र उद्योगहरू खुल्ने क्रम पनि निकै तीव्र छ।
गर्न मात्रै घुमाउरो पाराले गरेँ भने म भोलि कानुनले।
साह्रो गाह्रो अप्ठ्यारो पर्दाखेरिको कसैको चाहिँ अब घर हुन्न, केही हुन्न, त्यस्तो व्यक्तिहरूको लागि चाहिँ अब यहाँ गुम्बामा आएर आफ्नो धर्मअनुसार संस्कार अनुसार गरिने।
मा नागरिकको प्रत्यक्ष सरोकार हुन्छ र नागरिकले आफ्नो व्यक्तिगत सरकारी कामकाजका कागजपत्र बनाउनु पर्ने व्यक्तिगत कामहरू लिएर आउनुहुन्छ उहाँहरूले र उहाँहरूको सेवा सुविधा भनेको समय नै र दिने गरेको छ र उहाँहरूलाई भरिसके यस वडा कार्यालयको आफ्नो के अरे प्रशासनिक कुराहरूमा, प्रशासनिक कामहरूमा चाहिँ समयमा नै उपलब्ध गराउने गरिएको छ र उहाँहरूलाई पाउनुपर्ने सुविधाहरू समयमा दिने गरेको छ। र कहिलेकाहीँ अब कर्मचारी बिदा बस्दा कस्ता कस्ता हुँदा चाहिँ अलिकति अप्ठ्यारो हुने, त्यसलाई पनि हामीले सम्हालेर लाने गर्ने गरेको छ। योजना सम्बन्धी अब कस्तो भने योजना सम्बन्धी चाहिँ अब प्रत्येक वर्ष योजना माग गर्ने टोल विकासहरूलाई, टोल विकासबाट सामाजिक संस्थाबाट आउँछन् र प्राप्त भएको बजेट के अरे आर्थिक वर्षमा पारित भएका बजेटहरू चाहिँ लगभग कम्ती अनि पुरै रूपमा 95, 96, 97 जस्तै प्रतिशतले सम्पन्न हुने गरेका छन्। र कुनै कुनै एउटा दुईवटा योजना अब विवादका कारणले हुन नसक्नु भनेको स्वाभाविक हो। कहिलेकाहीँ एउटा साँध सदियारको विवाद हुन्छ, कहिले बाटोको विवाद हुन्छ, त्यस्तै एउटा दुईवटा योजनाहरूको कारण हुन नसक्छन्, नहुन सक्छ। र नभएदेखि सामाजिक क्षेत्रका, विकासका क्षेत्रका सम्पूर्ण योजनाहरू चाहिँ कारण राम्रोसँग सम्पन्न हुने गरेको छ र बेलैमा भुक्तानी हुने पनि गरेको छ।
वडा अध्यक्ष भक्त लामा लगायतका जनप्रतिनिधिहरूको सक्रियतामा सञ्चालित सिपमूलक तालिमहरूले लक्षित वर्गलाई आत्मनिर्भर बनाएको छ भने श्रीकृष्ण प्रणामी मन्दिर, बुढीगङ्गा जमुना मुक्तिघाट र थारू समुदायको सांस्कृतिक धरोहरका रूपमा रहेको ऐतिहासिक बैगुन मेलाको संरक्षणले यस क्षेत्रलाई धार्मिक तथा सांस्कृतिक पर्यटनको बलियो गन्तव्यका रूपमा स्थापित गरेको छ।